तरकारी यस्तो बाली हो जुन चाहिँ सानो एरियाबाट पनि प्रशस्त रूपमा फाइदा उत्पादन लिन सकिन्छ। जुन हाम्रो स्थानीय बिउहरू छन्, यसमा तरकारीमा पनि दुई थरीको हुन्छ। एउटा चाहिँ वर्णसङ्कर बिउ जुन कृषक दाजुभाइहरूले आफू उत्पादन गर्न सक्नुहुन्न, हरेक पटक चाहिँ उहाँहरूले बजारबाट किन्नुपर्ने हुन्छ। र अर्को चाहिँ हामी त्यसलाई ओपन पोलिनेटेड भन्छौँ, स्थानीय बिउ जुन चाहिँ उहाँहरूले आफैले चाहिँ घरमा बिउ पनि राख्न सक्नुहुन्छ। जुन हाइब्रिडदेखि बाहेक अरू जुन चाहिँ ओपी जातका बिउहरू उहाँहरूले चाहिँ अलिअलि प्राविधिक ज्ञान भयो भनेदेखि आफै उत्पादन गरेर क्वालिटीको बिउ आफै राख्न सक्नुहुन्छ। एउटा चाहिँ हामीले प्रयास त्यो गर्नु पर्यो। अनि अर्को वर्णसङ्कर बिउमा चाहिँ एउटा त रजिस्टर भएको जात छान्नु पर्यो। रजिस्टर अथवा हामी उन्मोचन अथवा पञ्जीकरण भनेको हुन्छ, ती जातहरू चाहिँ भएको जातहरू चाहिँ कृषक दाजुभाइले लगाउनु पर्यो। किन भन्दाखेरि ती जातहरू चाहिँ एकपल्ट परीक्षण गरेर मात्रै चाहिँ दर्ता अथवा चाहिँ उन्मोचन गरेका हुन्छन्। अर्को कुरा त्यो जातहरू बिउहरू कृषक दाजुभाइले किन्ने बेलामा चाहिँ पकेटमा हेर्नु पर्यो। हरेक प्याकेटमा चाहिँ लेखेको हुन्छ यसको कुन जात, कहाँको लागि, उमार शक्ति कति छ यो लेखेको हुन्छ, कति ग्रामको, र त्यसमा चाहिँ अब डेट पनि लेखेको हुन्छ। यो चाहिँ यो समयसम्म यसको चाहिँ एक्सपायरी डेट भन्ने पनि लेखेको हुन्छ। यी कुराहरूलाई चाहिँ कृषक दाजुभाइहरूले चाहिँ हेरेर चाहिँ उहाँहरूले चाहिँ किनेर लानुभयो भनेदेखि सायद यो समस्या नआउला। अब यो भण्डारणमा चाहिँ अब विभिन्न अहिले चाहिँ प्रविधिहरू आइसकेका छन्। अब कोल्ड स्टोर भनेर ठुलो ठुलो च्याम्बरहरू पनि ठाउँ ठाउँमा निर्मित छन्। तर हाम्रो साधारण कृषक दाजुभाइहरूले चाहिँ गाउँघरमा जुन उत्पादन भएका सायद त्यो नजिकै चाहिँ कोल्ड स्टोरको सुविधा नहोला। त्यस्तो अवस्थामा सानो आफ्नो कोठामै पनि यो एउटा कुलबोर्ड भन्ने एउटा जडान गरेर, एउटा एसी र कुलबोर्ड जडान गरेर हामीले केही समयसम्म तरकारीको बाली हेरेर, जस्तै अब सागपात छ भनेदेखि चाहिँ 8-10 दिन होला, अरू चाहिँ छिटै नकुहिने बाली तरकारी बालीहरू छ भनेदेखि 1 महिना होला। यस्ता यस्ता चाहिँ प्रविधिहरू जुन यो सजिलैसँग कृषक दाजुभाइहरूले समूहमा अथवा घरमा पनि केही दिनसम्म चाहिँ सुरक्षित रूपमा राख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ साधारणतया आफ्नै उपयोगको लागि यदि थोरै स्केलमा त्यो उत्पादन छ, धेरै ठुलो चाहिँ आवश्यक पर्दैन भनेदेखि अहिले यो शून्य शक्तिमा भण्डारण भन्ने प्रविधि पनि छन्। भन्नुको मतलब चाहिँ घरमै थोरै थोरै चाहिँ हामीले इँटा र बालुवाबाट बनाएको सानो त्यो एउटा चाहिँ कोठा जस्तो बनाएर यो हामी शून्य शक्ति भण्डारण भन्छौँ। त्यहाँ पनि केही दिनसम्म कृषक दाजुभाइहरूले चाहिँ संरक्षण गरेर राख्न सक्नुहुन्छ। बाली अनुसार चाहिँ मलखादको व्यवस्थापन फरक छ। कुनै बालीहरूलाई चाहिँ धेरै मलखाद चाहिने हुन्छ, कुनै बालीहरूलाई चाहिँ कम मलखाद चाहिने हुन्छ। त्यसमा पनि जुन हामी अन्न बाली भन्छौँ, धान, गहुँ, मकै, कोदो, यो भन्दा हाम्रो जुन यो तरकारी बालीहरूमा चाहिँ मलखादको बढी आवश्यक पर्छ। किन भन्दाखेरि यसको उत्पादन पनि बढी हुन्छ। उत्पादन बढी हुने भएपछि उसले माटोबाट बढी खाद्य पदार्थ तान्नुपर्ने हुन्छ। माटोबाट बढी खाद्य पदार्थ तानेपछि हामीले माटोमा पनि अलिक बढी चाहिँ खाद्य पदार्थ राख्नुपर्ने हुन्छ। अहिले जुन बजारमा हामीहरू कृषक दाजुभाइहरूले चाहिँ अलिक बढी रूपमा युरिया, डिएपी, पोटास चाहिँ प्रयोग गर्नुहुन्छ। र त्यसको साथसाथै हामीले चाहिँ यो गाई भैँसीको मल अथवा कम्पोस्ट मल पनि त्यत्तिकै चाहिँ ब्यालेन्स डोजमा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा पनि यो तरकारी खेती गर्दाखेरि चाहिँ यो अन्न बालीभन्दा यो कम्पोस्ट मलहरू, गाई भैँसीको मलहरू चाहिँ बढी रूपले प्रयोग गर्नुपर्ने हुन्छ। कृषक हाम्रो दाजुभाइहरू कहाँको हुनुहुन्छ त, होइन, नजिकै उहाँहरूको चाहिँ बजार कहाँ छ त? जस्तै तराईमा अब बुटोल, वीरगञ्ज, सर्लाही, काठमाडौँको हो भनेदेखि कालीमाटी मार्केट। यो अहिले चाहिँ हामीले कुन मार्केटमा कति चाहिँ प्राइस कति छ कुन दिन भनेर चाहिँ सरसर्ती हामीले अहिले चाहिँ अब यो इन्टरनेटको सुविधाले गर्दाखेरि हामीले हेर्न सक्छौँ। र आफ्नो नजिकैको जहाँ मार्केट छ, जहाँ हामीले चाहिँ उत्पादन गरेका बिक्री गर्छौँ, पठाउँछौँ, सरसर्ती अध्ययन गरेर कुन समयमा चाहिँ कुन तरकारीको मूल्य अलिक बढी हुँदो रहेछ भनेर त्यही अनुसार चाहिँ योजना, यो मार्केटमा यो समयमा यसको चाहिँ प्राइस अलिक बढ्दो रहेछ, त्यो बेला चाहिँ म निकाल्छु, त्यो जात उत्पादन गर्छु भनेर सही बाली सही जात छनौट गर्न सक्यो भने पनि हामीले बजार व्यवस्थापन गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ अब कृषक दाजुभाइहरूले सकेसम्म चाहिँ समूहमा सहकारीमा उत्पादन गर्न सक्यो भनेदेखि उहाँहरू आफैले बजारसम्म पुर्याउनु पर्ने आवश्यक पर्दैनन्। त्यही सहकारीभित्र एउटा कमिटी बनायो, त्यो कमिटीले चाहिँ त्यहाँ कृषक दाजुभाइहरूको जुन उत्पादन हुन्छ त्यसलाई चाहिँ कलेक्सन गर्ने र बजार पुर्याउने, यसरी उत्पादनदेखि लिएर बजारसम्मको चाहिँ व्यवस्थापन गर्न सक्यो भनेदेखि चाहिँ बजार व्यवस्थापनलाई चाहिँ त्यति समस्या नपर्ला। तरकारी खेती गरेर अब होइन 100मा 100% सफल नभएको हुनसक्छ। केही अब सर्टेन पर्सेन्ट चाहिँ विभिन्न कारणले गर्दाखेरि डुबेको अथवा चाहिँ नाफामूलक नभएको हुनसक्छ। त्यसमा विभिन्न फ्याक्टरहरू हुनसक्छ। कारण प्राविधिक ज्ञानको अलिक कमी भएर जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब किनभने अहिले त व्यावसायिक रूपमा चाहिँ बढी इन्भेस्ट गर्नुपर्ने हुन्छ तरकारी खेतीमा र त्यो अनुसार चाहिँ उहाँहरूले सही व्यवस्थापन गर्न सकिएन। कुनै बेला चाहिँ अब रोग किराले समस्या पार्यो, जस्तै कहिलेकाहीँ अब किरा लाग्यो, रोग लाग्यो, एक हप्ता चाहिँ राम्रोसँग हेर्न सकेन भनेदेखि एक हप्तामा पनि तरकारी बालीहरू बिग्रन सक्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सबैजना कृषकले एकैपटक उत्पादन गर्दाखेरि पनि त्यो बेला बजारमा आवश्यकता भन्दा बढी चाहिँ आपूर्ति हुन्छ र बजार भाउको मूल्य चाहिँ कम हुन्छ। त्यो अवस्थामा पनि किसानहरूले जो आशा गर्नुभयो गरे अनुसारको चाहिँ प्रतिफल नहुन सक्छ। कहिलेकाहीँ चाहिँ अब सही चाहिँ जात उहाँहरूले नलगाएर हुनसक्छ। कहिलेकाहीँ चाहिँ अब चाहिँ उहाँहरूको चाहिँ यो मलखादमा व्यवस्थापनमा चाहिँ कमी हुनसक्छ। कहिलेकाहीँ अब चाहिँ सिँचाइको कमीले हुनसक्छ। त्यसकारण यो डुब्ने कारण त धेरै हुन्छन् र बढी उत्पादन र राम्रो सफल कृषकको लागि चाहिँ यो विभिन्न कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यो तरकारी खेती गर्नलाई त सबभन्दा पहिला उपयुक्त हामीले जग्गाको छनौट गर्नु पर्यो। अनि त्यो जग्गामा चाहिँ सकेसम्म हामीले बाटोघाटोको सुविधा भएको, किन भन्दाखेरि यो तरकारी खेती गर्ने बेलामा चाहिँ यो अब मलखादहरू लानुपर्ने, त्यहाँबाट उत्पादन भएको बजारमा पठाउनु पर्ने हुन्छ, जुन चाहिँ बोकेर साध्य हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मोटरको बाटो जे होस् त्यहाँसम्म चाहिँ सजिलै आउन जान सकिने त्यस्तो खालको। त्यसपछि गएर चाहिँ उहाँहरूले चाहिँ बजार भाउ पनि अध्ययन गर्नुपर्ने हुन्छ। कुन समयमा मैले कस्तो खालको तरकारी खेती गर्दाखेरि चाहिँ बजारमा सजिलैसँग बढी मूल्यमा बिक्री गर्न सक्छौँ, यो छनौट गर्नु पर्यो। त्यसपछि समय अनुसारको चाहिँ सही बाली र सही जात हामीले चाहिँ छनौट गर्न सक्यौँ। अनि यसमा चाहिँ प्राविधिक ज्ञानको पनि अलिअलि जरुरत पर्छ। जस्तै अब रोग किरा कसरी नियन्त्रण गर्ने, कति मलजल दिने, कहिले सिँचाइ गर्ने, यी कुराहरूमा विशेष ध्यान दिन सक्यौँ भनेदेखि चाहिँ हामीले सफलतापूर्वक चाहिँ तरकारी खेती गर्न सक्छौँ। कृषि ज्ञान केन्द्र अनि चाहिँ स्थानीय सरकार अनि प्रदेश सरकार उहाँहरूले चाहिँ उहाँहरूको प्रोग्रामहरूमा कृषकहरूलाई विभिन्न किसिमको तालिमहरू दिने, सहुलियत दरमा चाहिँ कृषि उपकरणहरू खरिद गर्ने, सहुलियत दरमा बिउ बिजनहरू खरिद गर्ने, वितरण गर्ने त्यस्तो प्रोग्रामहरू चाहिँ अहिले चलिरहेको छ। इभन कति ठाउँमा त यो प्लास्टिकको टनेलहरू जुन तरकारी खेतीलाई आजकल चाहिँ प्रायः मध्य पहाडमा व्यापक रूपमा जुन प्लास्टिक टनेलभित्र खेती गरिरहेको छ, त्यसमा पनि कति प्रदेश स्थानीय सरकारले चाहिँ प्लास्टिकको टनेलहरू निर्माणमा पनि केही सहुलियत चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।